Hello everyone, what's up and welcome back to the new video. आज हामीले जावास्क्रिप्टमा टेर्नरी अपरेटर हेर्छौँ। टेर्नरी या टर्नरी जे भन्न सक्छौँ, टेर्नरी हैन, तिनी अपरेटरहरू हेर्छौँ। अब हामीले चाहिँ अपरेटर भनेको के हो त भन्ने कुरा हेर्छौँ है। हेर, अपरेटर जुन देखाएको छ सेम यस्तै नै हुन्छ अपरेटरहरू चाहिँ हैन, अरू यसमा केही नै केही फरक छैन। तर यसको के हुन्छ भने कोडलाई कन्साइज बनाउन, सानो बनाउन हेल्प गर्छ। अपरेटर यही नै हो हैन, यो अपरेटर हो जुन हामीले देख्न सक्छौँ, देखेका छौँ। ल हैन, यो अपरेटर हो। अब यसको चाहिँ एउटा if एल्सको ब्लक हेर यस्तो छ। अब हामीले टेर्नरी अपरेटर युज गऱ्यौँ भने टर्नरी अपरेटर युज गर्दा त्यो एउटै लाइन हुन्छ कि। अब यसको यस्तो क्वेसन मार्क एन्ड क्वेसन मार्क र कलन मात्र परेको के, condition question mark and colon हैन, जहाँ पनि परेको हुन्छ। Condition question mark colon, condition expression if true, expression if false, one लाइनको फेरि है, कति सजिलो हेर है। Condition if true if false, हेर यो पनि हुन्छ। मल्टिपल स्टेटमेन्ट पनि काम गर्न पाइन्छ हामीले हैन। अथेन्टिकेटेड भनेर next URL is equal to authenticated गरेर हैन, त्यसमा जोड दिने कि त्यसलाई चाहिँ, अरू त के गर्ने अरू, कन्डिसन ट्रु फल्स हो के। भर्खर म लेखिदिन्छु हेर कोड एउटा। आज हामीले if else if पछि के टेर्नरी हो कि यस्तै हैन, टेर्नरी अपरेटर, ल टर्नरी अपरेटर। अब टर्नरी अपरेटरको बारेमा हेर्दाखेरि एउटा script.js file बनाऊँ, script.js बनाऊँ हैन। अब यो बनिसक्यो। यसमा गएर हामीले धेरै केही गर्नु त परेन अहिले फिलहाललाई, सिर्फ हामीले let a is equal to true गरौँ हैन। ए चाहिँ ट्रु छ। अनि यसमा के हुन्छ भने भेरिएबल var गर्ने पनि पाइन्छ के अरे, expression is equal to a condition लेख्ने ग्रेटर देन 1 नै, a greater than is equal to true, यदि छ भने ट्रु यहाँ लेख्नु पर्यो यसरी, यदि छ भने console dot log true, होइन भने console dot log false हैन। हेर कति सजिलो सिम्पल भयो कि, एउटै लाइन बन्यो यो। फेरि यहाँ गएर सकिदियो लाइन, ल सक्यो यो कोड, ल यहाँ सक्यो कि बल्ल हैन। अब यसलाई चलाइदिउँ के हुन्छ, यसले चेक गर्छ कि ट्रु ट्रु छ नि त, हो कि नै। 5 गऱ्यौँ भने फल्स आउँछ, यहाँ फल्स आयो, तर यहाँ फल्स गर त्यहाँ के आउँछ, फल्स नै आउँछ। टर्नरी भनेको यही नै हो। यदि क्वेसन मार्क दिने कन्डिसन लेखेँ हामीले, यो कन्डिसन भयो हैन, सुरुमा कन्डिसन दिने हो अनि क्वेसन मार्क दिने, यदि ट्रु छ भने के हुने, फल्स छ भने के हुने भनेर हैन। यति नै थियो टर्नरी अपरेटर, यसमा केही थिएन अरू हैन। बेसिकली हामीले एकवटा स्टेप बाई स्टेप पढिरहेको थियौँ, त्यही भएर यस्तो भएको। एकैचोटि सबै अपरेटरहरू पढाएको भए एउटै क्लासमा सकिन्थ्यो, त्यस्तो भन्दा बिस्तारै बिस्तारै पढ्नु ठिक होला भनेर पढाएको। टर्नरी अपरेटर यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्ने। आजको भिडियो मैले यही एन्ड गरेँ।